ल गुड गर्ल है, गुड गर्ल बन्ने है।
खुट्टा उस गर्छ।
त्यसलाई समात्नु पर्छ के। अनि यो अपरेसन कसले गरेको?
नदीपुरमा गरेको नि।
हातले गरेको होइन?
हातले गरेको हो नि।
हात त नदीपुरमा छैन नि, उहाँ उसमा छ नि, चिसापानीमा।
खै नदीपुरमा जाऊ भनेर म त नदीपुरमा गएको के अरे, नदीपुरमा गरेको हिजो।
अब यसलाई त्यो खुट्टाको भात नदिनु, खुट्टाको सुप धेरै दिनु, अनि दबाई है, अनि कलेजोको झोल।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको कति बज्यो भन्दा 9 बजेर 47 मिनट गएछ है। आज चाहिँ साथीहरू मेरो लास्ट सेकेन्ड इङ्ग्लिसको इक्जाम थियो, तर म सकेन, मेरो स्वास्थ्य अवस्था एकदमै खराब भएर है। खराब चाहिँ त्यस्तो खराब होइन साथीहरू, मेरो चाहिँ यो एउटा हात चाहिँ एकदम दुख्छ नि त। अनि हिजो चाहिँ बारीमा अलिकति काम गरेको थियो, त्यसले चाहिँ मलाई चाहिँ खक्रक्कै बनाइदियो साथीहरू, रातभरि पेन भयो है। अनि बिहान झन् आज इङ्ग्लिसको इक्जाम भनेर एक्साइटेड भएर जानु पर्यो भनेर 4:30 बजे उठेँ साथीहरू है। सक्दै सकेन एकदमै दुखेर।
अनि बुढाले तेल लगाएर हातमा।
अनि त्यसपछि चाहिँ अनि अति दुखेपछि चाहिँ खप्पिन नसक्नु भएर चाहिँ मलाई चाहिँ 5:30 बजे चाहिँ मैले चाहिँ ओम कृष्णजीलाई चाहिँ यसरी देखाएर भन्नुपर्छ कि है, उठाएर अनि चाहिँ तेल लगाएर अनि म सुतेँ साथीहरू फेरि है।
आज अनि त्यो काँध दुख्यो भनेर चाहिँ अन्डा बनाइदिएको छ।
अनि र आजको हाम्रो खाजा चाहिँ अन्डा, बिस्कुट, चिया है साथीहरू। उता चिया पकाएको छु। अघि नै मेरो साथी सरस्वती र कुमारीले फोन गरिसिदियो, हामी त 2 घन्टामा इक्जाम भ्याएर निस्केको भनेर।
भ्याए मात्रै कि कस्तो गर्यो भन्ने पनि भन्ने हो नि त।
गाह्रो भएर लेख्दै लेखेन भन्छ के अरे कुमारीले। सबैजना अनुहार हेरेर बसेको थियो अरे आज।
दुर्गेश थापा जस्तो गऱ्यो भने पनि हुन्छ।
एकछिन ध्यान नगर्नु है।
क्वेसनहरू चाहिँ गर्ने होइन, क्वेसनहरू लेख्ने होइन, अनि के के जानेछ त्यो चाहिँ गर्ने, अनि त्यो क्वेसनहरू लेख्ने, अनि फेरि त्यही जानेको चाहिँ गर्ने, त्यस्तो चाहिँ के। अनि 40मा 42 आएको थियो त्यसमा। देखेछ क्या त्यो। मैले यहाँ ठ्याक्कै देखाउँछु, यहाँ एउटा यहाँ एउटा छ। त्यो
साथीहरू हेर्नुहोस्, बैंस चर्यो भने यस्तो हुन्छ। यो 800 रुपियाँको ज्याकेट किनेर उसलाई मात्र ल्याएर लगाइदिएको हेर्नु, रोगी छ मान्छे है।
ए हजुर।
अनि त्यो अहिले चाहिँ मेरो डल्ली चाहिँ पिरियड भएको छ क्या। अनि
ए मजाले मजाले हुन्छ।
योलाई र ग्रान्डमालाई चाहिँ अगाडिको हाउसमा थुनिदिएको साथीहरू। राति रिसले ज्याकेट स्याकेट च्यातेर धुजै धुजा बनाएको छ हेर्नु। अहिले गएर ढोका खोलिदिएको त रातभरि रोएर साथीहरू हेर्नु। यता यो खोरमुनि हेऱ्यो, खोरमुनि बस्न पाएन भनेर, यहाँ बस्यो भने चाहिँ जाडो हुन्छ भनेर झन् उहाँ लगेर राखिदिएको त। ल यस्तो हेर्नु त, यस्तो गर्ने। हिजो चाहिँ साथीहरू त्यो माटो माटो देखेको भागबाट उता सबै मैले खनेको, यो खनाइले चाहिँ मेरो बिमारी बनायो।
त्यति त्यस्तो नगर्ने यार, ढिलो भइसक्यो म। नलगाऊ भनेको के देखिरहेछ।
ए स्वेटर लाउँछु भनेको। ल हेर्नु साथीहरू, भुइँमा बेल छ हेर्नु त, ज्याकेटको अवस्था साथीहरू यस्तरी धुजा धुजा गरेर च्यातेर हेर्नु त, यस्तो गर्छ, यस्तो बदमास आमामा, ए भगवान, ए भगवान, बेल्ट यहाँ छ। यस्तो धुजा नि गर्ने हो त। ल आइ हेर्नु, उहाँ मुनि गएर हिरो टोप्लेर अब चाहिँ साथीहरू यो साग भएको ठाउँतिर मात्र अब खन्नु बाँकी भयो। मैले चाहिँ यो सागमा चाहिँ किन खनेको भन्दा साथीहरू, त्यो भुइँमा देख्नुभएको छ होला नि तपाईँले है, त्यो मसिनो झार हो। यो झारले चाहिँ पुरै त्यो माटो नै पुरै साह्रो बनाइदिने, अनि जरै जरा फैलिँदो रहेछ कि यो झारको। अनि त्यो जरा फैलेपछि साग उस हुनै नपाउने साथीहरू, बढ्नै नपाउने कि चक्रक्क भएर बस्ने। एक लट चाहिँ मैले यहाँको साग चाहिँ खाएँ अस्ति है, अनि अहिले फेरि अब भरर भएको छ। त्यो टिप्ने बेलामा चाहिँ मैले सब झार उखालेको थिएँ साथीहरू यहाँको है। फेरि अहिले हेर्नु न पचत्तै भएको छ। हो यो झार भएको भएर चाहिँ मैले यतातिरको यो सब खन्नु परेको कि साथीहरू, यिनीहरू सब खन्नु परेको। यहाँ चाहिँ धनियाँ छ, अहिले पानी हाल्ने भनेको धनियाँमा माथि सेडी सफा गर्दाखेरि यता यताको त धनियाँ नि सबै खन्दिन्छु मैले त। यसरी सर्लक्क बनाएको छु। त्यहाँ मुलामा चाहिँ साथीहरू, यहाँ मुलामा चाहिँ फेरि सबै मुसाले खनेर मुला नै छोप्दैछ साथीहरू। साग काउली बिच बिचमा काउली पनि लगाइदिएछु। त्यो स्यान्डीले खनेर पुरो समथल बनाएको ठाउँमा मैले साग लगाएको थिएँ नि त साथीहरू, साग भएन कि त्यहाँनिर, के भयो के भयो खनेरै लगाएको हो के अरे, चक्रक्कै भयो साग, हुँदै भएन, सबै मरिगयो त्यहाँ लगाएको चाहिँ। अनि त्यहाँनिर चाहिँ मैले काउली लगाएको छु। अनि उताको बेता बेतामा मसिनो फिरिर परेको देख्नु भएको छ होला नि है, त्यो चाहिँ प्याज भयो के अरे। अनि त्यो खाली ठाउँमा धनियाँ छरिदिएको साथीहरू। ठ्याक्कै 7 बजे निस्केको म, 2 बजेबाट छिरेको, 7 बजे निस्केको। यहाँनिर चाहिँ मैले यो डल्ले खुर्सानीको दानाहरू चाहिँ यहाँनिर चाहिँ साथीहरू मैले फालेको थिएँ नि त, यहाँनिर कति धेरै उम्रेछ कि डल्ले खुर्सानी। अब यो डल्ले खुर्सानीलाई बचाउनुपर्छ साथीहरू, अनि उतापट्टि लगेर लगाउनु पर्छ जता छ त्यो मुला भएको ठाउँतिर डल्ले। बाक्लै भएको थियो साथीहरू यहाँनिर साग है, ठुल्ठुलो पात भएको थियो। त्यो 20 किलोको प्लास्टिकको झोला नै भरेको थियो, मैले आमालाई लगाइदिएको थिएँ अस्ति, सब टिपेर यहाँको सानो सानो जति चाहिँ मैले टिपेर राखेको छु। हिजो अलिकति खायो बुढाबुढीले पकाएर राति, अझै छ साथीहरू 4-5 छाक। अब उताको खाने बेला खाएपछि फेरि यताको खाने हुन्छ कि, अब यत्तिको खन्तियो भने त होइन। है बुढाले हिजो राति नै पानी हाल्छु भन्थ्यो, मैले चाहिँ नहाल्नु, शीतलाई सिद्धेख साग तितो हुन्छ भनेर। अनि उसलाई फेरि जतिखेर मन लाग्यो त्यतिखेरै हो कि हाल्ने फेरि पानी, उसको मुड अनुसार।
फुलहरू। गोदावरी कति छिटो सुक्यो मेरो। यहाँ पनि खनेर यस्तो बनाएको साथीहरू। यो हरियो बाटामा चाहिँ फुल थियो नि त, त्यो फुल मरिगएको थियो, अन्त खनेर यहाँ माटै माटो बनाएको साथीहरू। अब यो पनि सफा गर्नुपर्ने छ। मेरो ड्रागन फ्रुट बल्ल साथीहरू, मेरो ड्रागन। साथीहरू, अस्ति मैले चाहिँ यो पिपलडारी चोकबाट त्यहाँ रुख काटेर चाहिँ यो तेजपत्ताको अनि यो लिएर आएको थिएँ कि मैले। यताको यति हाँगा चाहिँ छोराएर तिनवटा झोला पछाडि लगेर झुन्डाएँ, राख्दैछु। यो तेजपत्ता किन्नुभन्दा त्यस्तो पाएको बेलामा लिएर आउने होइन, ल्याएर अनि भातमा हाल्नुहुन्छ, चियामा पकाएर खानुहुन्छ साथीहरू है, बास्ना आउँछ। मेरो आमाज्यूले भन्नुभएको गर्मी हुन्छ यसले त भन्नुभएको थियो है, मलाई त थाहा थिएन त्यो त, तर पनि किन्नुभन्दा भनेर चाहिँ लिएर आएको है। यस्तै यो प्लास्टिक तिनवटा पछाडि झुन्डाइसिद्धेँ यताको। र अब यति छोराएर चाहिँ साथीहरू हेर्नु त हात काटेर यति छोराएर दाल झान्नुपर्छ साथीहरू। गुड मर्निङ साथीहरू, हामी चाहिँ आज चाहिँ इक्जाम सिक्जाम भ्याएर कुमारी र म चाहिँ यता बाहिर आएको है। कुमारीले चाहिँ ज्याकेटहरू लिने भनेर, र म चाहिँ मेरो नन्दको दोकानमा लिएर आएको थिएँ है। मैले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा यो चिना कोट देखेँ कि साथीहरू, अनि यसो नापेको कि मैले है, राम्रो देखेको रहेछ, तर साइजै भएन क्या। आमालाई लगाइदिनुपर्छ कि जस्तो लागिरहेको छ यो चिना कोट हलुङ्गो है। र यो चाहिँ मेरो नन्दको दोकान हो साथीहरू है। स्वेटरहरू यस्तो राम्रो राम्रो भेराइटीको लिएर आएको रहेछ यसले है। यसकोमा चाहिँ हुने कपडाहरू चाहिँ अरू दोकानमा फेरि पाउँदैन कि, यस्तो राम्रो राम्रो ल्याउँछ कि यसले कपडाहरू। तर अहिलेको कपडाहरूमा चाहिँ स्वेटरमा चाहिँ खोल्टी नै नरहेछ कि साथीहरू, खोल्टी यस्तो राम्रो राम्रो छ हेर्नु, टाढाबाट देखाइदिन्छु। यहाँ यो चाहिँ ट्रेड मलमा हो साथीहरू है। बाहिर पाउने भन्दा यहाँ चाहिँ एकदम सस्तो हुन्छ कि कपडाहरू, त्यही भएर मैले कहिले बाहिर किन्दैन साथीहरू। अन्त यहीँ नन्द थिम आउने। यस्तो राम्रो राम्रो स्वेटरहरू ल्यायो यसले। मलाई यो नि कस्तो राम्रो लागेछ क्या हेऱ्यो। यो भयो, यस्तो मिठो मिठो कलरको छ। यो चाहिँ साथीहरू अहिलेको भाइरल कोट है। कस्तो देखिएछ साथीहरू दिदीलाई? अलिकति ब्राइटनेस बढाउनु पर्यो। बटन लाउँदा भन्दा बटन नलाउँदा राम्रो देख्छ कि जस्तो लाग्यो लङमा। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ कोरियन रेस्टुरेन्ट नयाँ हाङकुकमा आयो है। कुमारी र म सरस्वती आउनु भ्याएन, म चाहिँ रेस्टरुमतिर गएको त खाना त आइसिँदैछ है। ओ my God, यहाँ छ गिम्बाप, यो चाहिँ चिकन खाङखुङ के हो साथीहरू है। यता कुमारी छ है, टोपी ओढेर बसी चाहिँ। अब चाहिँ यहाँ खाना खानु पऱ्यो भनेको कुमारीको आएन कि, कुमारीको खाना आएन।
यो जति पनि यो बाहिर हुनुहुन्छ, जति पनि पाहुनाहरू बाहिर बस्नुभएको छ, भित्र आइदिनु होला। यहाँ मिठो मिठो चिज बाँडेछ, तपाईँहरूलाई पुग्दैन अहिले, फेरि छिटो आइदिनु होला भित्र।
बस्ने ठाउँ छैन नि, घाम छ नि।
धन्यवाद।
मिठो मिठो
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यस कार्यक्रममा सहभागी हुनका निम्ति समय दिनुभएकोमा, मौका दिनुभएकोमा म फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका
यहाँ झ्यापु, यहाँ नाति केटा, यता बुहारी, सुङलुङ छ बुहारी,
सभापतिज्यू अनि प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू अनि अतिथिज्यूहरू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण आमा समूहका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा सचिव तथा यस
यता बाबा, उता जेठाजु, उता देवर।
कार्यक्रममा कार्यक्रमका सदस्यज्यूहरू।
ल ल नाच नाच, फुत्कु भँदै ल नाच्छ कि एकछिन नाच्न दे त। अर्को गीत लगाइदिएर के उहाँ लगेर लगाइदिन्छ कि त्यहाँ।